तपाईँको एकपछि अर्को सक्दाखेरि चारवटा अब्स्टाकल तपाईँले कम्प्लिट गर्नलाई you will have only 40 minutes. कुरो भयो? कमान टास्क चाहिँ फेरि तपाईँको 15 मिनटमा हुन्छ, एउटा मात्रै गर्ने कमान टास्क। अब कमान टास्कमा तपाईँले यो सल्भ सकेन भने पनि तपाईँले लास्टमा के गर्छ, ल दिनुहोस् मलाई आइडिया भन्छ। तपाईँले काम त सक्नु भएन भएन हो, काम नसके पनि तपाईँले कमसेकम आइडिया दियो भने त्यसले कमसेकम उसँग आइडिया छ, टाइम नपुगेर गर्न सकेन कन्सिडर गर्छ क्या। त्यो आइडिया पनि दिनु सकेन, सरी सर अब भन्यो भने सरीका सरी जिन्दगी सरी, अब अर्कोपल्ट जाँदिनँ फेरि। कुरो भयो भएन, सकेसम्म अर्कोपल्ट जाँदिनँ, तपाईँलाई म इन्सपायर पनि गर्दैन। अर्कोपल्ट त यहाँ हेर्नै नपरोस् यो टोली, होइन सर? अर्कोपल्ट यो टोली यहाँ हेर्नै नपरोस् कि सब उतै जाओस् कि।
हेर्नु नपरोस्
कुरो भयो है, त्यो हिसाबमा हामी चाहिँ गर्छौँ। केही शङ्का छ? अब यो बाँध्ने पनि
बाँध्ने तरिका कसरी?
बाँध्ने त तपाईँ जसरी बाँध्ने हुन्छ, यो बलियो गरेर बाँध्नु। अब यो बाँसको बाँस बाँध्नु पाइएन। अब कहिलेकाहीँ कोही मान्छे के यहाँ यो त छोटो छ नि होइन, छोटो भएर यहाँ बाँध्नु भन्ने हुन्छ क्या। यहाँ यति मात्रै बाँध्यो, ऊ पर समाउनु समाउनु क्या मलाई पो समाउनु बाँध्नु भने यो भनेको अब यो यहाँसम्म बाँध्यो, माथि बाँध्यो भने अब डोरो पनि युज गर्नु पाएँ नि त होइन। अब यहाँ हेर्दाखेरि सानो छ, यति राखेको भइहाल्यो नि, यहाँ बाँध्न थाल्छ कि फेरि उता गएर लामो फेरि निकालेर फेरि बाँध्नु पऱ्यो कि। भनेपछि त्यही भएर यहाँबाट मेन्टल एप्रिसिएसन गर्दाखेरि यहाँ छोटो छ, त्यहाँ लामो हुनसक्छ, फेरि लामै बाँधौँ भनेर यसलाई लामो निकालेर बाँध्यो भने भोलि बिहान तपाईँले दोहोरो काम गर्नु सक्नुहुन्छ। कुरो भयो है, केही शङ्का छ?
सर जस्तै सुन्नु न, जस्तै अब हामी 7 8जना हुन्छौँ होइन, 7जना उहाँ पुग्नुभयो, एउटा अन्तिमको आउँदा चाहिँ अब बिचमै झर्नुभयो होइन, उहाँले फेरि सुरुबाट गर्नु पऱ्यो, उहाँले फेरि एक्लै गर्नु पऱ्यो सरले होइन कि फेरि सबै साथीहरू ब्याक हुने?
हो पऱ्यो। अब एक्लै सकिन्छ, एक्लै गर्ने।
अँ।
जस्तै यहाँ सक्यो, ऊ झऱ्यो, बाँस लामो उसँग छ होइन त, झऱ्यो, ऊ यहाँबाट गएर एक्लै राख्नु सकिहाल्छ, सकिँदैन। त्यो बाँस राख्यो, त्यहाँबाट चढ्यो, फेरि गएर सकिहाल्छ। अब उसले सकेन भने अर्को एकजना सहयोग गर्न है।
अरू एकजना रह्यो चाहिँ आफै फेल भएर जाने।
तर सुन है साथी है, यो फेरि फिनिसिङ लाइन तपाईँहरूले सुन है, यो फिनिसिङ लाइन क्रस भएपछि फेरि जान दिन्न, फेरि पाउँदैन फेरि जान। त्यसले गर्दा यो मान्छेलाई सर्टेन डिस्टेन्समा नल्याएको सबैजना यहीँ निक्लिने, उसलाई सपोर्ट गर्नु पऱ्यो नि, त्यहाँ बस्नु पऱ्यो। यहाँबाट आइसक्यो भने जान दिन्न फेरि। अनि त्यहाँ सबैजना आइसक्यो, एकजना मान्छे त्यहाँ खस्ला सामान सहित भने उहाँबाट आउनु सक्छ गाह्रो हुन्छ। त्यसले गर्दा उसलाई पनि यहाँसम्म नल्याएसम्म अर्को मान्छे सबै नजाने कि
सामान एउटा दिन मिल्दैन।
सामान त दिनु मान्छे जानु मिलेन
त्यहाँ केमा अटिन्छ त्यहाँ? त्यो उसमा येलो लागेको ठाउँमा पनि
है।
त्यो लाइनभन्दा उता नजाने होइन, यता
यहाँ नजाने, यतातिर बस्ने, यही भित्रै बस्दा यहाँ बस्ने, यतातिर यहाँ बस्ने, बस्ने दुईवटा बस्ने है।
सिकाउनु पऱ्यो भने बस्न आउँछ उसलाई यसरी आइदिएन, सिकाउनु पऱ्यो भने।
यहाँ सामान राखेर बस्नु,
बस्नु पनि पाइयो
तल त नो म्यान्स ल्यान्ड होइन?
सर, ठ्याक्कै त्यहाँ आएर बस्नु पनि पाइयो, उभिनु परेन।
यहाँ टेक्नु पाइँदैन, यहाँ त त्यहाँ छैन खै। अब सुन्नु है साथी हो, यो अर्को सानो टुक्रो पनि दिन्छ कि तपाईँहरूलाई, सानो टुक्रो अब यहाँ त बस्नु पायो नि त, जे गर्नु पाइँदैन, सुतेर कुरो बुझ्यो?
बस्नै पाउँछ कि उभिँदैन?
यस सर।
अब अर्को मान्छे यहाँबाट क्रस नभएसम्म नल्याउने क्या, त्यहाँ टेक्नु पाइयो नि त। अब सबैजना गयो, यहाँ म खस्यो भने अब उसलाई सपोर्ट त्यहाँ गएर त्यहाँ मान्छे खस्यो भने सपोर्ट दिनु परेन, पऱ्यो नि। भनेपछि एकजना उसलाई सपोर्ट गरेर बसिहाल्छ है।
यसरी टच गर्न पाउँछ सर, यसले यसरी रङलाई टच गर्न पाउँछ यसले।
पाउँदैन, यो सानो हुन्छ अहिले त बुझा तपाईँ नभए सानो टुक्रा होला नि, त्यो ग्राउन्ड टुक्रो पाइएन, ग्राउन्डमा छुनै पाइहाल्यो नि। त्यसो गर्ने नि
रेडमा त राख्नै पाइएन है।
सेतोमा चाहिँ गर्न पाइयो होइन?
पाइयो हो, केहीसँग छ, केहीसँग छ। अब
बलियो हुन्छ कि
यो त अब रेप्लिका हो कि रेप्लिका
सर, जस्तै एउटा कम्प्लिट गर्यो नि, एमुनेसन बक्स, अब त्यसमा राख्नु पाउँछ
फेरि सुरु
आउनु सकेन भने चाहिँ अरू सातजना जानु गर्न पाएन भने ल्याउनु सकिन्छ, सबै यात्रा
दुईजनै गर्छ त्यसले। सबै त्यहाँबाट भयो। ए सुन है, यसमा के शङ्का छ? अब यहाँबाट सबैजना पास भएर यहाँ पुग्यो, यो अर्को यो अब यो अहिले यहाँ फिनिसिङ लाइन छ, अब अर्कोलाई यो स्टार्ट लाइन फेरि यहाँ फेरि यतिजना हामी सबैजना यहाँ आइदियो, आयो गाह्रो। अब फेरि यसलाई पनि हेर्ने, फेरि क्विक माइन्ड, फेरि एक घन्टा लाउनु होइन नि, फेरि यहाँ एकछिनमै सर हेरेर ल अब यहाँ साथी अब सुरु गरिहाल्यो हो। यहाँ आएर बाँध्ने फेरि बाँध्नु पऱ्यो, अनि फेरि यो यहाँ पनि बाँध्दाखेरि यसरी राख्नु मिल्छ, मिल्छ मिल्दैन? मिल्छ नि। यहाँ राखेपछि यहाँबाट फेरि अर्को राख्नु मिल्छ, यहाँ राखेर जानु पऱ्यो। कहिलेकाहीँ यहाँबाट अड्काएर पनि जानु मिल्छ। यहाँ कहिलेकाहीँ यस्तो राखेको हुन्छ यहाँ कुरो है, त्यो पनि हेर्नु पनि यसो राख्यो भने यहाँ यसो अड्किन्छ फेरि, त्यो पनि हेर्नु होला फेरि। यहाँनिर एउटा सेतो राखेको हुन्छ, त्यो पनि हेर्नु होला फेरि।
सेतोमा टेक्ने पाइयो।
सेतोमा पाइन्छ, त्यहाँ भुइँमा राखेर अरू पनि त्यो ठाउँ नभएर यो यस्तो हुन्छ। ल यो ग्याप हुन्छ हो साथी हो, यो ग्याप हो, यो यहाँबाट फिनिस। अब फेरि यो एउटा स्टार्ट लाइन यो हो, अब फेरि सुरु भयो क्या है।
सर के गर्नु भएको छ?
यो
के सेतो हुन्छ के भन्नु?
होइन, कुनै ठाउँमा राखेको हुन्छ, कुनै रातो राखेको हुन्छ, अप्ठ्यारो बनाएको हुन्छ, तर त्यो हेर्नुपर्छ कि
त्यहाँबाट
अडिने ठाउँ नै पर्ने, अड्केर काम चल्नु पनि पर्ने। त्यससँग छ साथी हो, पास हुन्छ,
पास हुन्छ सर।
अब तपाईँहरूले फेरि यहाँ राख्नुहुन्छ, यहाँ राख्यो। अब यो पनि त्यहाँ बाँध्नु भने यहाँ फेरि यो लामो भयो भने बाँध्नु पऱ्यो, यहाँ भने त गाह्रो हुन्छ। यहाँ बाँध्नु अनि फेरि बाँध्नु
हातमा राखिदिउँ होइन,
यहाँ बाँध्नु लागि यहाँ फेरि यहाँ
बनाउनु होइन, बनाएर म यहाँ
यहाँबाट
3 बजे।
यहाँ जान्दै जाने होइन, यहीँ बाँध्नु पर्ने।
गराउनु न डेमो गराउनु न।
टाइट गरी बाँध्ने
4 फोटो तपाईँले
त्यहीसँग यो ट्रायङ्गुलर सेप
यहाँबाट
एक साथ राख्ने। यहाँ बाँस आयो मान्छेले काटेर बाँधेर यहाँ राख्ने, यहाँ लाउँछ।
प्लानिङ गर्ने पहिले त सबै एउटा यसो गरौँ यसो यसो गरौँ भनेर प्लानिङ गर्ने।
व्हाइट जहाँ छ त्यहाँबाट काम
त्यो भनेको रेप्लिका मात्र हो।
यो रोपहरूले ट्र्याङ्कहरूले भुइँमा छुने के हुन्छ?
होइन, अब छुन त अलिअलि छुन्छ, यसलाई अब इन्टेन्सनली छोएको र एक्सिडेन्टली छोएको हेर्छ नि त फेरि। अब तपाईँले बाँध्दाखेरि अलिकति लुलो भएर छोड्यो भने त्यसलाई भ्यालु हुन्न भन्छ, तर तपाईँले इन्टेन्सनली केही राखेर छोएर युज गऱ्यो भने त तपाईँले है। Any doubt?
सुरु बाँधेको पनि हिँडाइ पऱ्यो नि त।
डोरी बाँध्दाखेरि अल्छी मान्छेहरूले यसो गर्छ, अल्छी मान्छेले यस्तो गर्छ, अल्छी मान्छेले अब यसो बाँध्छ हो, अनि यो खसाखसी गर्छ, कुरो भयो, यसलाई चाहिँ यहाँ खसाखसी गर्छ, फेरि त्यहाँ बाँध्नुपर्छ, टाइम यसैमा खान्छ, कुरो भयो।
बरु टाइम लगाउने भएन।
टाइट गरेर बाँध्नु
राम्रो बानी छैन।
सबै
अब यो
सुरुमात्रै गर्ने हो।
हेर हेर।
यो कसरी हुन्छ टाइट गरेर बाँधेर यो लामो के हुन्छ अलि रोल बाँध्नु, यहाँ एक राउन्डमा पार्नु, एक यहाँ हो यसो पार्नु है। बाहिर बाँध्यो यहाँ होइन फेरि यो स्ट्रक्चर हुन बाहिर सुरु गर्नुभन्दा अगाडि बाँध्ने है।
बाँसको
बाँसमा टेक्नु जाने सर, पछि बाँधेर हालेर बाँसमा टेक्नु पर्ने।
बाँसमा टेकेर पनि यहाँ टेकेर भयो।
दुइटैमा।
यसलाई प्ल्याङ्क राखेर भन्छ, यो पुल भयो।
बाँसको अनि त्यसको मिल्छ सर।
त्यसो भए हामीले स्टार्टिङमै लामो बाँधिहाल्ने होइन सर, पछि निकाल्न सजिलो हुन्छ।
यहाँ बाँधेको अब तपाईँले छोटो भने यहाँ गऱ्यो भने गाह्रो।
छोटो भए पनि होइन, छोटो भयो भने हामीलाई असर त हुँदैन।
छोटो भने फेरि लामो
होइन, त्यही त लामो बनाइराख्ने, छोटो भए पनि यसलाई राख्ने।
त्यही त
बाँसमा जानु
साथी हो, कोही छोडे त
आयो पहिला पार गर्ने।
अब सपोज के अलिक पऱ्यो छोटो यो अहिले बाँसको मिल्दैन, यहाँ राख न। हो ल सपोज त्यहाँको हुन्छ, यहाँ भयो अहिले लामो भयो नि, सपोज क्या लामो यहाँ पनि टेक्दैन। अब कहीँ त सपोर्ट दिनु पऱ्यो नि, पऱ्यो परेन। यहाँ सपोर्ट गरेर लास्ट मान्छे जाँदाखेरि यहाँ बसेर सपोर्ट दिने।
यहाँ माथि जाने, यहाँ माथि चढेर जाने,
अनि त्यहाँबाट जानु पऱ्यो नि, म यहाँ सोध्नु पऱ्यो, यहाँबाट आउनु पऱ्यो।
यहाँभित्रबाट सपोर्ट
कहाँ
हात समाइदिने,
दियो
अब यहाँ ल्याउने,
भने
टिम जानु पऱ्यो बाहिर।
यो एकदम टाइम मार्नु
तिन चारजना हुन्छौँ, यताभित्र हात चढ्छ नि त, हात दिन्छ यहाँबाट हात दियो, यहाँबाट हात दियो भने त सकिन्छ नि त।
सकिन्छ होइन? साथी हो, अब हात तपाईँले हेर्ने यही हो है।
मुखमा सकेन भने हात
कमान्ड टास्क त्यही हो।
ओइ भाइ, तपाईँहरू किन फेरि साइड साइड? मैले के भनेको थिएँ, साइडमा बस्नु, गर्ने मान्छे त्यहाँ गएर हेर्ने भनेको फेरि एकै ठाउँमै अधिनालको गोला जस्तो।
साथी हो, अब इन्डिभिजुअल कमान्ड टास्क भन्छ नि, भन्छ कमान्ड टास्क के कमान्ड टास्क।
ढङ्गा कहाँ हो तिम्रो ठाउँ?
त्यसमा एकजनाले गर्ने, दुईजना हेल्पर पाउँछ के, दुईजना हेल्पर। उसमा चाहिँ अब लिलीबाई कमान्ड होइन भने त मैले लिलीबाई इक्जाम्पल तपाईँ पनि गर्ने, उसले पनि गराउने। त्यो यसमा हेल्परले केही भन्दैन, फेरि तपाईँले जे आदेश दिन्छ उसले गर्छ मात्र। कुरो बुझे? त्यसमा 15 मिनटमा टाइम हुन्छ, त्यो सिस्टम त्यही रुल सबै एउटै हो, तर तपाईँको आफ्नो इफोर्ट पनि चाहियो। उसले हेल्परले तपाईँले सहयोग गर्ने, हेल्परले उसले इसारै गर्दैन। तपाईँले बाँध्छ, हिँड भने हिँड्छ, बोक भने बोक्छ, उसले आइडिया दिँदैन। कुरो बुझ्नु? अब तपाईँ सक्दैन सकेन भने ल तपाईँसँग आइडिया छ भने देऊ भनेर उसले भन्यो भने दिन सक्छ, नदिने फेरि। फेरि उसले नभनेको तपाईँ साथीभाइलाई खुसी दियो भने त्यहाँ वाच गर्दै आउँछ, तपाईँ आफ्नो म्यानेज भइरहेको हुन्छ, आफ्नो पाला गर्ने हो। कुरो भए
हेल्परले हेल्प गर्दा त्यो बिच ग्राउन्डमा आउनु पाउँछ पाउँदैन सर?
आउँदैन।
आउँदैन है, बाहिरबाटै
हेल्परले हेल्पै गर्दैन, हेल्परले तपाईँले जे गर्यो त्यो मात्रै गर्छ।
त्यो बाहिरै बसेर गर्छ कि भित्र ग्राउन्डमा?
होइन, भित्र सबैजना मान्छे तपाईँ र तपाईँको दुईजना साथी उहाँ पार गर्नुपर्छ। उसले दिमाग दिन्न के, फिजिकल मात्रै दिन्छ, बोक्छ भारी गधाले जस्तो। उसले आइडिया दिएर यहाँबाट जानु उहाँबाट जानु भन्दैन फेरि। त्यो तपाईँको आइडिया हो, कमान्ड टास्क भनेको।
जस्तै कसैले सक्यो सकेन, धेरै प्रयास गर्दा पनि उसले पनि सकेन भने अब एउटाको कारणले गर्दा ग्रुप चाहिँ अप्ठ्यारो हुन्छ नि सर, त्यस्तो के हुन्छ?
कुन तिनजनामा
जस्तै हाम्रो
पैसा हो, डिआई सरहरू यहाँ पाउनु भनेको बुझेन, तिनीहरूको लागि त भोलि
के भनेको?
जस्तै ग्रुपमा यस्तो हामीले जस्तै हामीले गर्दाखेरि दुइटा पनि सकेनौँ, हाम्रो एउटा
इन्सपेक्टरबाट खाएर डिआइजी बन्ने होला होइन।
उसले त लानु पऱ्यो नि।
अरूले अब सकेन सकेन भने 40 टाइमै सकिहाल्यो, 40 मिनटमा दुइटा पनि सकेन भने
नसक्ने हुँदै हुन्न, सकिएन भने सकिएन मतलब भयो, तर तपाईँको इफोर्ट हेर्छ के, इफोर्ट हेर्छ तपाईँले।
ए
अब यहाँ सकेन भने यहाँ मैले यो कोही भुस्टेको कोही छैन,
जान अजित
भुस्टेको होइन,
के
अलिक मोटो भुस्टेको उसलाई लानै सकेन भने इफोर्ट त दिनु पऱ्यो नि त। उसलाई बोक्ने हो कि उचाल्ने हो कि दुईजनाले गर्ने हो कि गर्नु त पऱ्यो नि त। अब गर्ने भुस्टेको हेऱ्यो यसो हेऱ्यो गरेर कहाँ हुन्छ, त्यसले पनि गइहाल्छ। तर उसलाई यहाँ टेकाउनु हो कि मान्छेले सपोर्ट गर्ने टेक्नुहोस् भन्ने हो कि यहाँ दुईजना सपोर्ट गर्ने हो कि गरेर पुऱ्याउनु त पुऱ्याउनु पऱ्यो क्या। कुरो भयो, छोड्नु भएन है। गयो है, भुस्टेको ठिकै छ, स्मार्ट छ, कहाँ भुस्टेको नाम मात्रै भुस्टेको है। कुरो भयो, एनी डाउट? अब लास्टमा ग्रुप अब्स्ट्याकल रेस भनेको ग्रुप अब्स्ट्याकल रेसमा दुई भाग बनाउँछ, दुईवटा ग्रुपको हुन्छ। यता स्न्याक राखेको हुन्छ, इमेजिनेरी स्न्याक। त्यो स्न्याकमा चाहिँ त्यसले तिनजनाले मिनिमम क्यारी गर्नुपर्छ भन्छ। जुन क्यारी चाहिँ भुइँमा छोड्नु पाइँदैन भन्छ, त्यसलाई हेड हेडमा हिँड्छ भन्छ। त्यसमा दुई कम्पिटिसन हो, त्यसमा टिम स्पिड हेर्छ, एक आफ्नो कोअपरेसन हेर्छ है, म्युचुअल अन्डरस्ट्यान्डिङ हेर्छ, साथीलाई कतिसम्म पुसअप गर्छ हेर्छ। त्यो ग्रुप रेस भनेको ग्रुप रेसमा मार्क भनेको त्यही हो, तपाईँको टिम स्पिड हेर्ने हो। कसैलाई बुस्टअप गर्दै गर्दैन है, साथी आऊ आऊ भन्छ, ऊ जाँदैन, खेल्छ कि खेल्दैन, उहाँ चढ्ने बेलामा पनि खेल्छ कि खेल्दैन, त्यो सबै कुरा हेर्छ है। ग्रुप अब्स्ट्याकल रेसमा इन्डिभिजुअल रेसमा तपाईँको फिजिकल फिटनेस ठिक छ भने सकेसम्म गरिहाल्छ। तर भनेको झरे पनि मैले भनेको खोजेँ, तपाईँले सकेन भने नछोड्नु, एकपल्ट प्रयास चाहिँ गरिदिनुहोस्। यसले इफोर्ट दिएछ भन्नुहुन्छ केही भयो है, डिटर्मिनेसन देखाउँछ क्या।
इन्डिभिजुअल अब्सटेकलमा।
इन्डिभिजुअल है। केही शङ्का छ? मोरलेस जहाँसम्म लाग्छ तपाईँहरू सबैजना सक्नुहुन्छ जस्तो लाग्छ। तर लेख्नेमा चाहिँ अघिको प्र्याक्टिस गर्ने, बोल्नेमा चाहिँ मैले भनेको छु युट्युबमा जेनरल सबैले युट्युबमा यसो हेरेर दुई चार लाइन दुई चार त घन्टा बनाउनुहोस्। त्यो बनायो भने तपाईँलाई फाइदा हुन्छ, जहाँ पनि काम लाग्छ, हामीलाई पनि काम लाग्छ, तपाईँलाई पनि काम लाग्छ है। केही शङ्का छ?
छैन सर।
पास हुन्छ?
Yes sir.
हुन्छ, तपाईँहरू सबैजना हुन्छ। तर मलाई यो यहाँ आएका 26जना 26भित्रै पर्नु पऱ्यो, फेरि यो पछाडि पऱ्यो भने
26जना होइन 36जना छ, तर भलुन्टियर यहाँ एक दुईजना निक्लिया छ हजुरको।
36जना 36 भित्र पर्नु पऱ्यो। 36 37भित्र, 37भन्दा पछाडि पऱ्यो भने काम छैन फेरि। कुरो भए 37भन्दा पछाडि पुग्यो भने मेरो ठाउँमा पुग्दै पुग्दैन, पुग्छ त दिए पुग्छ त हुँदैन, 37भन्दा माथि नै हुन्छ है। चारजना कुरो भएन। त्यसले गर्दा तपाईँ सबैजना 37भन्दा माथि नै आउनु पऱ्यो कि अगाडि चाहिँ पर्नु पऱ्यो है। के हुन्छ सर, अरू केही छ?
ठिक छ हजुर, thank you so much हजुर।
ल, thank you very much. तपाईँहरूसँग इन्ट्रेक्सन गर्नु पाइयो है। अब भोलि पर्सि तपाईँलाई फेरि भेटौँला, मिल्यो भने अवसर पायो भने उहीँ पनि आउँला होइन, भएन भने मेरै साथीले राखिदिने हो। तरिका यही हो, ढुक्कले राखिदिनुहोस्। तपाईँलाई सबैलाई बेस्ट अफ लक है। मैले भनेको यो सबैजना त्यहाँबाट अर्कोपल्ट हामीले यहाँ अनुहार हेर्न पऱ्यो, फेरि पोहोरतिर गएर यहाँ हेर्नु पऱ्यो भने हामी तपाईँलाई बोल्दै बोल्दैन। कुरो भयो। Thank you very much. Advance congratulation होइन।
अब तपाईँहरू इन सर्भिस टोलीहरू ब्यारेक जानु पर्दैन है, तपाईँहरू अहिले अब्स्ट्याकल गर्नु जानुपर्छ पर्दैन?
एकचोटि आज हेरौँ भनेर।
ब्यारेकमा अलिक पड्काइदिन्छु अनि थाहा हुन्छ।
होइन यस्तो धेरै भयो, कस्तो छ के के छ होइन,
तिमीहरू त कार्यदल गयो भइहाल्यो नि त, इन सर्भिस मान्छेलाई पनि मैले इन्टरटेन गर्नुपर्ने भनेको।
हो
कस्तो यार, तिमीहरू त ब्यारेक जान छिर्न पनि सक्दैन, उस्तै पऱ्यो भने त्यही एकाडेमीमै जान्छ।
हुँदैन नि त त्यहाँ।
यहाँ तिमीहरूकै मध्ये साथीहरू गइसके, एकाडेमीमा गएर तयारी गरेर आइसके। अब तिमीहरू मुलाहरू अहिलेसम्म के गरिरहेको छ? मैले इन्टरटेन गरिनँ तिमीहरू 6जना 11जना कतिजना छ इन सर्भिसको, तिमीहरू आफ्नै तरिकाले कार्यदलमा गएर हुन्छ अथवा माथि होइन गएर हुन्छ, साथीभाइलाई होइन नमस्ते गरेर हुन्छ, स्याल्युट गरेर हुन्छ। अहिले मैले 15जना अस्ति गएको बाहेक अरू 15जनालाई रेन्जर ब्यारेकमा पठाइदिँदैछु। आर्मीको रेन्जर ब्यारेकमा सबैले आइडी कार्ड ल्यायो होला, बाइकको लाइसेन्स होला, केही होला होइन, चट्ट परेर जाने, त्यहाँ अनुशासित ढङ्गले स्पेसल तरिकाले त्यहाँ सिकाउँछ, त्यो सिक्ने पुरा अनुशासित भएर। अहिले जस्तो यहाँ भद्रगोल होइन, त्यहाँ पुरा राजेन्द्र सरको स्टुडेन्ट विज्ञान पढेको भनेपछि त्यहाँ इज्जत राख्ने होइन हजुर, त्यो तरिकाले गर्ने है त। इन सर्भिसलाई आपतै पऱ्यो भने अनि म इन्टरटेन गरौँला, नै भने अहिले चाहिँ तिमीहरू आर्मी ब्यारेकमा किन छिर्छ तिमी? अरे एपिएफको मान्छेहरू होइन, उतै जाने, आफ्नो ब्यारेकमा जाने।
साले जानु पर्नु।
अहिले 15जना मलाई जो एकदमै प्रपर ड्रेसमा छ, हेयर कटहरू मिल्या छ, आइडी कार्ड सबै छ, त्यो मान्छेहरू 15जनाको लिस्टिङ गरेँ मलाई दिने है।
टिकटको आइडी कार्ड सर।
है ल एकछिन एकछिन होल्ड होल्ड हजुर हजुर सरी होस्, म आइहालेँ।